माघ महिनामा एकताको बहस सुरु भएपछि फागुन अन्तिमभित्र एकता गर्ने घोषणा गरेका नेकपा एमाले र माओवादी केन्द्रले त्यस यता म्याद सार्दै आएका छन्। चैतको पहिलो हप्ता, चैतको तेस्रो हप्ता प्रधानमन्त्रीको भारत भ्रमण अघि भन्दै म्याद सार्दै आएका छन्। चैतको तेस्रो साता राजनीतिक र साङ्गठनिक कार्यदलले लेनिन दिवसका दिन एकता गर्न सुझाव दिएपछि वैशाख 9 को म्याद तोकिए पनि त्यस दिन दुई अध्यक्षले लेनिन दिवसको कार्यक्रम राखेर संयुक्त सम्बोधन गर्दै घोषणा नगरेका दिन एकता हुने बताएका थिए। त्यस यता चाँडै एकता गर्ने भन्दै आएका नेताहरूले वैशाख 22 अर्थात् कम्युनिस्ट दर्शनका प्रवर्तक मार्क्स जयन्तीका दिन एकता गर्ने घोषणा गरेका थिए। भ्लादिमिर लेनिन दिवसका दिन माओवादी अध्यक्ष प्रचण्डले भनेको कुरा नै सही भयो। कार्ल मार्क्स दिवसमा पनि पार्टी एकता सम्भव भएन। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले प्राविधिक कारण मार्क्स दिवसमा एकता सम्भव नभएको भन्दै चाँडै एकता हुने भनेर कार्यकर्ता थुमथुम्याउनु भयो।
मैले आजै कम्युनिस्ट आन्दोलनलाई मूलत एकीकरण गर्ने के भन्ने पनि सुझाव थियो, तर सानातिना कारणहरू, प्राविधिक कारणहरूमा त्यो स्थिति आज हुन सकेन। हामी पुँजीवादी क्रान्तिको बाटोतिरै जाँदैनौँ, जनवादी क्रान्ति पुँजीको पनि प्रयोग र विकास गर्दै समाजवादतर्फ अगाडि बढ्छ।
एकताका विषयमा धेरै प्रश्न उठेपछि लेनिन दिवस तथा नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस एकसाथ मनाएका दुई दल मार्क्स दिवस मनाउँदा भने सँगै हुन सकेनन्। लेनिन दिवसमै ब्यानरको झगडा गरेर दुईवटै ब्यानर राखेका दुई पार्टीले मार्क्स दिवस छुट्टा छुट्टै मनाए। दुई पार्टीका अध्यक्षको एउटै मात्र भनाइमा समानता देखिएको छ। अब छिट्टै पार्टी एकता हुन्छ।
समाजवादको जबरजस्त वैचारिक, राजनैतिक र भौतिक आधार तयार गर्नको लागि अब कम्युनिस्टहरू एकताबद्ध हुन ढिलो गर्नै हुँदैन। अब ढिलो गरियो भने म के देख्छु भने फेरि गएको 70 वर्षमा जुन राजनैतिक भुमरीमा नेपाल पर्यो, अराजकताको भुमरीमा पर्यो, फेरि त्यही भुमरीमा पर्ने खतरा छ।
पार्टी एकता गर्ने घोषणासहित एउटै घोषणापत्रमा गठबन्धनलाई भोट मागेका दुई नेतालाई एकतामा भएका कुरा खुलस्त भन्न सहज छैन। एकातिर जनमत दिनेहरूप्रतिको लाज राख्नु छ, अर्कातिर कार्यकर्ताको दबाव झेल्नु छ। त्यसैले पनि न त दुई नेता बीचका सहमति सार्वजनिक भएका छन्, न त कार्यकर्ता तहमा एकताका आवश्यक बहस स्थानीय तहसम्म लगिएको छ। त्यसैले कार्यकर्ताहरू नेताहरूलाई झकझकाइरहेका छन्।
मलाई चाहिँ के हैसियत मेरो हुने पार्टी एकीकरणपछि भन्ने कुरा भन्दा पनि हामीले के कमिटमेन्ट गरेका छौँ चुनावका बेलामा र राष्ट्रप्रति हाम्रो दायित्व के हो, नेसन फर्स्ट भन्ने हाम्रो यदि दायित्व हो भने यी सानातिना झिना मसिना कुराहरूलाई बिर्सिनुपर्छ र स्वार्थ केन्द्रित राजनीति भन्दा पनि राष्ट्र केन्द्रित, जनता केन्द्रित र एउटा विकास केन्द्रित राजनीतिका लागि पार्टी एकीकरण चाहिँ अविलम्ब गरिनुपर्छ। यो आम जनताको र आम व्यक्तिहरूको एउटा मनोभावना हो। यो कुरालाई कुनै पनि बहानामा, कुनै पनि हालतमा यसलाई लम्ब्याइनु हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता छ।
हुन पनि चाँडै एकता भन्ने दुई अध्यक्षहरू कहिले काङ्ग्रेसले एकता भाँड्न खोजेको त कहिले विदेशीले एकतामा भाँजो हालेको अभिव्यक्ति दिइरहेका छन्। आफू दह्रोसँग खुट्टा नटेक्ने अनि अरूलाई दोष देखाउने प्रवृत्तिले एकतामा अझै प्रश्न उठाउने ठाउँ दिएको छ। राजनीतिक स्थायित्व र बलियो राजनीतिक शक्ति निर्माणका लागि एकता अपरिहार्य छ। तर यदि एकता नहुने हो भने पनि चाँडै त्यसको घोषणा गरेर एक अर्कामा हिलो छापाछाप नगर्ने प्रतिबद्धता सार्वजनिक गर्नु राजनीतिका लागि हितकर हुन्छ। रमेश वाग्ले, काठमाडौँ।